यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ र जुन देख्न सक्नुहुन्छ। दर्शकवृन्द सबैमा नमस्ते, म मिलन मगर, हजुरहरूकै आफ्नै साथी। यतिखेर म ठ्याक्कै माई नगरपालिकाको वार्ड नम्बर 4 जुन यो दुना टपरीको फ्याक्ट्रीभित्र आइपुगेको छु। तपाईँहरूलाई म दुना टपरी जुन निर्माण हुने फ्याक्ट्रीभित्र म ठ्याक्कै आइपुगेको छु। यहाँ जस्तो दृश्य देखिन्छ त्यस्तै तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। पक्कै पनि हामी सधैँ रहनुहोला। म यहाँ जुन दुना टपरी बनाउँदै गर्नुहुने आदरणीय दाईसँग पनि म सोध्नेछु कसरी बनिन्छ, कसरी बनिँदो रहेछ भन्ने कुरा तपाईँलाई म प्रत्यक्ष रूपमा देखाउनेछु। पक्कै पनि हामीसँगै रहनुहोला। आउन सुरु गर्न चाहन्छु। राम्रो हुँदो रहेछ त नि टपरीहरू, दुना।
राम्रै छ।
ए, त्यो चाहिँ आफैले काट्नुपर्छ साइज चाहिँ
यो नसिनाको।
नछिनाको चाहिँ?
हजुर।
ए, अनि हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो शिव कटेल हो।
शिव कटेल।
हजुर।
यहाँ कहाँ यो गर्दै गर्नुभएको चाहिँ कति भयो तपाईँले
यो मेसिन राखेदेखि नै गरे हो हामी।
मेसिन राखेदेखि है? यो चाहिँ के तपाईँहरूकै पर्सनल हो कि कसो छ, के छ?
यो त हाम्रो दानाबारी कृषि सहकारीले राखेको हो।
ए, दानाबारी
कृषि सहकारी संस्थाले राखेको हो।
कृषि सहकारीले चाहिँ राख्नुभएको यो।
यो आफ्नो लगानीमै राखेको हो, संस्थाको लगानीमै राखेको हो।
ए,
कसैको अनुदान सनुदान केही छैन, यसको आफ्नै लगानीमा राखेको हो।
यो एउटा टपरी चाहिँ यो जुन अहिले काट्दै हुनुहुन्छ नि त, यो टपरी चाहिँ एक पिसको कति पर्यो?
हजुर। यो 6 रुपियाँ पर्छ।
6 रुपियाँ पऱ्यो नि।
हजुर।
यो चाहिँ जुनै उयोमा पनि कार्यमा पनि काम दियो।
चल्छ चल्छ, जेसुकैमा पनि हुन्छ।
एहे,
राम्रो नराम्रो जेसुकै काममा हुन्छ।
अनि यो कस्तो, यो जुन यो हामीले खोक्टाङ ल्याएको छौँ नि त, यो यसलाई बोक्रो भन्छ नि त, के हो सुपारीको बोक्रो?
हजुर। यो सुपारीको बोक्रो भन्छ। हजुर।
यसलाई चाहिँ गाउँबाट ल्याउँदाखेरि यहाँ निर्यात गर्दाखेरि चाहिँ कस्तो के छ तपाईँहरूको?
यो हामी गाउँमा गएर किसानलाई जम्मा गरेकोलाई 2 रुपियाँ दिएर ल्याउँछौँ।
2 रुपियाँले?
हजुर।
ए
राम्रो हुनु पऱ्यो, ठुलो हुनु पऱ्यो, सफा हुनु पऱ्यो, होइन?
हजुर हजुर।
कुहेको हुँदैन। 2 रुपियाँ दिएर ल्याउँछौँ।
2 रुपियाँ गोटाको भनौँ न।
हजुर।
एहे,
यहाँ आउँदा 3 रुपियाँ 4 रुपियाँ गर्दै 5 रुपियाँ पर्छ भाडासाडा।
भाडासाडा सबै जोड्दा नि।
खन्न जाने मान्छेको पारिश्रमिक सबै गर्दा 5 रुपियाँको टार्गेट छ यो।
यो खोक्टाङ चाहिँ कहाँ कहाँदेखि ल्याउँदै हुनुहुन्छ जुन यो सुपारीको?
यो हाम्रो यो माई नगरपालिका भरिबाटै भनौँ।
भरिबाटै ल्याउनुहुन्छ होइन?
हजुर। अनि अब त्यसले मात्रै नपुगेर हाम्रो त्यो बदमटारसम्मबाट रोम गाउँपालिकासम्म ल्याइदिन्छ।
बदमटार रौँ गाउँपालिका पनि पुग्नुहुन्छ।
हजुर, त्यहाँबाट पनि ल्याइदिन्छ।
यो मेसिन त सबै चल्छ होला होइन त?
चल्छ, सबै चल्छ।
यो विशेष चाहिँ हामीले छिमेकी जिल्लालाई कि विशेष फोकस चाहिँ कस्तो के छ यहाँको बजार चाहिँ?
यो हामीहरूको पहिलो खपत त स्थानीयलाई नै दिएको छ हामीले।
हजुर।
अब स्थानीय ठाउँमा खपत भइ नसकेको बाहिर पनि बेच्छौँ हामी।
ए, भरिसकेपछि यो स्थानीयले चाहिँ धेरै प्रयोग गर्नुहुन्छ होइन त?
अब यहाँ मात्रै खपत भइसक्दैन हामीहरूको, हामी बाहिर अन्य जिल्लातिर पनि पठाउँछौँ हामी।
हजुर,
जस्तो
अन्य जिल्लातिर पनि पठाउनुहुन्छ होइन?
अब यो हुन त हाम्रो इलाम जिल्लै हो, तर पनि हामी इलाम पठाउँछौँ, झापा पठाउँछौँ, तपाईँको लगभग जान्छ, काठमाडौँसम्म पठाउँदैछौँ हामी।
ए, यो सदरमुकामतिर पनि जान्छ यो? एहे, प्रायः जसो चाहिँ के कस्तो के को लागि चाहिँ मान्छेले धेरै प्रयोग गर्छ भनौँ न?
यो धेरै प्रयोग त पूजाआजा, अब यस्तै के के तिथि श्राद्ध, के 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 मरौ मराउ, बिहे कार्य होइन, बर्थडे, अब यस्तो यसमा चाहिँ प्रयोग गर्छ।
बिहा कार्य है। अब यसलाई त धुनु पनि परेन, यसो पखाल्यो सट्ट।
परेन, यो हामीले त एकदम धोएर ब्रुस लगाएर धोएर सफा गरेर बनाएको हो, त्यस्तो अप्ठ्यारो छैन।
ए, त्यसो नि यसको चाहिँ बजार छ भनौँ न।
हजुर, छ।
जुन किसानले उत्पादन गर्दै गर्नुभएको, अहिले जुन उत्पादन गर्दै हुनुहुन्छ, बजार नहुँदा चाहिँ अलिकति होइन तनाव व्यस्त सिर्जना हुन्छ, तर यो तनाव सिर्जना चाहिँ छैन तपाईँहरूमा चाहिँ भनौँ न।
हजुर। हजुर। छैन अहिलेसम्म, अहिलेसम्म ठिकै छ।
हजुरको घर चाहिँ यहीँ स्थानीय
मेरो यहाँ 1 नम्बर हो।
1 नम्बर? ए, माई नगरपालिका होइन?
हजुर, माई नगरपालिका।
ए, दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ सुपारीको खोक्टाङबाट जुन यो सुपारी हामीले जुन गुड्का खाइन्छ, मधु बनाएर जुन पेलेर निस्केको चाहिँ त्यो चाहिँ जुन त्यसको फलको बोटबाट निस्केको एउटा त्यो खोक्टाङ छ, त्यसबाट चाहिँ यति राम्रो राम्रो टपरीहरू बनिँदो रहेछ। यहाँ हेर्नुहोस् त, टपरी तपाईँहरूले देख्न सक्नुहुन्छ। यो टपरी यहाँ चाहिँ धमाधम निर्माण हुँदैछ, सफा गरेर प्याकिङ गर्दै हुनुहुन्छ। हजुरको शुभ नाम दाइ?
सोध्दै सोध्नु म
हजुर हो र? होइन, यसो नाम त भन्दै त हुन्थ्यो होला नि त।
भिन्दै भिन्दै
हो र? अनि यो चाहिँ पुरा निर्माण भइसकेको हेर्न सक्नुहुन्छ होइन? तपाईँहरूले चाहिँ यो हेर्न सक्नुभयो। जस्तो यो चाहिँ यसरी सुपारीको जुन यो उयोबाट थाल निर्माण भएको छ हेर्न सक्नुहुन्छ। यो पूजा आजाको लागि चाहिँ एकदमै राम्रो भनौँ न। हामीले जुन प्लास्टिकको थालहरू हामीले प्रयोग गर्छौँ, तर त्यो चाहिँ प्रयोग गर्नु नपर्ने जुन यो थाल यसरी हेर्न सक्नुहुन्छ दर्शकवृन्द तपाईँहरूले, जुन यो निर्माण भइरहेको छ। अब यो बजारको लागि यो प्याक भइसकेको होला नि त
भइसक्यो।
यो चाहिँ दाइ। अनि यो चाहिँ ठुलो स्टेप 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 छ नि होइन?
त्यस्तै त्यस्तै
अनि हजुरको शुभ नाम?
मेरो भीम सापकोटा, भीम सापकोटा।
भीम आचार्य? ए सापकोटा। ए यहाँ अनि यो काम गर्दै गर्नुभएको चाहिँ कति भयो तपाईँले?
यो 4-5 महिना भयो।
7-8 महिना भयो नि? भनेपछि त यो टपरी त साह्रै राम्रो पो बनिँदो रहेछ त अनि। आमामामा, माई नगरपालिका 4मा चाहिँ वार्ड नम्बर 4मा चाहिँ यो जुन टपरी उत्पादन हुने यो फ्याक्ट्रीभित्र छ अहिले चाहिँ। दर्शकवृन्द तपाईँहरूले यो देख्न सक्नुहुन्छ, जुन यो फ्याक्ट्रीबाट यसैबाट बनिएका, यहीबाट बन्ने, यही चिजबाट बनिएको यो टपरीहरू यता रोलको रोल यहाँ प्याक भइसकेको छ। यहाँ देख्नुहुन्छ प्याक, यो चाहिँ बोरामा पुरा प्याक भइसकेको छ। यो चाहिँ अब बजार निस्किनुको लागि जुन यो चाहिँ अर्डरकै हो नि हजुर? अर्डर भइसक्यो नि यो होइन? यो अर्डरको लागि यो अर्डर भएर पनि यस्तो प्याक भइसक्यो, हेर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ र जुन टपरी बनिँदै गरेको देख्न सक्नुहुन्छ। कसरी चाहिँ बनिन्छ त सस्य छेउबाट हेर्नु पर्यो। यसो भएपछि त अब यो टपरी भयो होइन, बनिसक्यो भने त कति मिनटमा चाहिँ यो निस्किन्छ भनौँ न?
बन्छ। 1-2 मिनट राख्नुपर्ने हुन्छ। 1-2 मिनटमा यस्तो हुन्छ।
ए त्यस्तो भइसक्यो।
हजुर।
यो चाहिँ सानो सानो पूजाको लागि चाहिँ चाहिने टपरी भनौँ न होइन?
दुना, हजुर, दुना दुना बन्दैछ, अलि भएको छैन।
ओहो यस्तो हेर्नु
मसिनो दुना
यो कुनै चिज पनि यो खेरो जाँदैन, सासानो पनि भयो होइन त?
भयो, टुक्रा पनि भयो।
ए अब यो एक दिनमा कति पिससम्म चाहिँ हामीले निर्माण गर्न सकिन्छ त यो चाहिँ?
एकजनाले 400-500 पिस बनाउँछ।
400-500 है
राम्ररी अब सबै कुराले साथ दियो भने,
साथ दियो भने होइन त? अब सबै कुरा त साथ दिनै त पऱ्यो होइन, समयले
लाइनले साथ दिनु पऱ्यो, मेसिनले साथ दिनु पऱ्यो, त्यसो भयो भने 400-500 बन्छ।
लाइनले साथ दिनु पऱ्यो। हजुर। अब चाहिँ यो चाहिँ ठुलो स्टेप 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 रहेछ नि त नि, सानोदेखि सबै ठुलो सानो ठुलो सानो गर्दै है सबै।
हो, सानोदेखि ठुलो सबै साइज
भनेपछि त यो अर्ग्यानिक यो जुन चिजबाट अर्ग्यानिक चिजकोबाट चाहिँ हामीले यो खाँदा पनि त फाइदा त होला पक्कै पनि होइन?
हुनुपर्ने, स्वास्थ्यलाई पनि राम्रै हुनुपर्ने होइन।
हामीले स्वास्थ्यको लागि त राम्रै हुनुपर्छ होइन पक्कै पनि।
हजुर, छैन केही केमिकल प्रयोग गरेको छैन हामीले।
अब यो प्लास्टिक जन्यबाट कमलकोबाट प्लास्टिक जन्यबाट बनिएको भन्दा त होइन यो एकदमै राम्रो हो जस्तो लाग्छ।
हो, धेरै राम्रो हुनुपर्ने नै।
यसरी बनिन्छ हेर्नु। लगभग यसलाई कति मिनट जति चेप्नु पर्यो त?
यसलाई 2-3 मिनट राख्नुपर्छ।
2-3 मिनट राख्नै पर्यो नि त।
यो पाक्नुपर्छ। यो हिट जति हिट हो त्यति छिटो हुन्छ।
ए ए ए भित्रबाट जुन हिट दिएर चाहिँ त्यस पछाडि चाहिँ यो
तातेर पाक्छ।
दुनाको आकार भएर चाहिँ आउँछ होइन त, टपरीको आकार भएर आउँछ। दुना होइन, टपरीको आकार भएर आउँछ।
दुना टपरी जे लगाएको त्यही आउँछ।
ए, भनेपछि त अनि यसलाई चाहिँ ल्याउनुहुन्छ, ल्याएर सफा गर्नु पऱ्यो होइन त?
यसलाई ल्याएर सुकाएर राख्नु पऱ्यो।
सुकाएर राख्नु पऱ्यो अनि सफा गर्नु पऱ्यो यसलाई पहिला होइन?
यसलाई भिजाएर अनि सफा गर्नुपर्छ।
कति मिनटदेखि कति मिनटसम्म पो राख्नुपर्छ भन्दै हुनुहुन्थ्यो नि?
2-3 मिनट राख्नुपर्छ।
2-3 मिनट नि? एउटा यता लगाइसकेर अर्को लायो, फेरि अर्को लगाइसक्यो, अर्को लायो, गयो, फेरि निकाल्दै निकाल्दै आयो होइन?
लाउँदै गयो अनि झिक्दै आउँदा पनि हुन्छ।
ए, भनेपछि त एकदमै मैले हेर्दा चाहिँ आफ्नै ठाउँमा आफ्नै गाउँमा यसरी घर आँगनमै यो चिज बनिँदाखेरि चाहिँ मलाई एकदमै खुसी चाहिँ एकदमै खुसीको सीमै छैन होइन?
हजुर।
र अर्को कुरा के छ भने यसबाट चाहिँ अझ आफूले नै प्रयोग गरेर खाएको दृश्य देखाउनु पाए चाहिँ अझै राम्रो हुन्थ्यो दर्शकलाई होइन? अलिक त्यो चाहिँ ग्राङ ग्राङ गराउँदो रहेछ नि।
कडा छ।
ए, एकदमै राम्रो जुन यो स्टेपहरू देख्न सक्छ हामीले देखिरहेका छौँ दर्शकवृन्द। पक्कै पनि यो हेर्नुहोस् त, इलामको माई नगरपालिका वार्ड नम्बर 4 मा चाहिँ यो जुन दुना टपरी फ्याक्ट्रीमा आज म आएको छु। दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो यहाँ जस्तो निर्माण हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ।